आज चाहिँ हामी विशेष गरी उसको कपाल काट्ने र सपिङ गर्नको लागि हिँडेका छौँ है त। ल, यो पेट्रोल पम्पतर्फ जाँदैछौँ कपाल काट्नको लागि। पहिला यो भाइलाई चाहिँ चिटिक्क पारेर अनि सपिङको लागि फेरि निस्कन्छौँ। हामी चाहिँ यता पेट्रोल पम्पतिर आयौँ, तर यो कपाल काट्ने चाहिँ ठाउँ चाहिँ एकदम भाइरलवाला छ घर तानसिनमा पनि। मैले चाहिँ पहिलोचोटि सुने, कहाँ रहेछ हेर्नु पर्यो। भाइको साथीहरू, भाइसँग सँगै पढेको बहिनी, मेरो उही गाउँको बहिनी बतासे बजारको, उनी पनि एउटा भ्लगर हुन्, उहाँलाई पनि भेट्न पाइएँ, ल खुसी लाग्यो।
हेर न, त्यही त यही भर्खरै गरेको के।
कति छ बसाइ घरतिर?
एक महिना।
एक महिना बस्छौ अब?
हजुर।
यति ल, भ्लगलाई चाहिँ निरन्तर देऊ है।
हस्।
बहिनी एकदमै मेहनती र साहसी बहिनी हाम्रो बतासे बजारकी हुन्। यो भाइसँग चाहिँ सँगै पढेको बहिनी रहेछ। अब हामी चाहिँ भाइरल दोकानमा कपाल काट्न जाँदैछौँ। अब कुन चाहिँ भाइरल दोकान हो भन्ने कुरा अब यो भाइलाई मात्रै थाहा छ, मैले चाहिँ पहिलोचोटि सुनेको छु कुन चाहिँ भाइरल दोकान रहेछ। त्यहाँ गएर भाइरल तरिकाले कपाल काट्ने भयो होइन आज हामीले। यो मेरो कान्छो छोरो दिनेशले चाहिँ
भएको नि यो कपाल।
अचम्म परेछ, भाइरल कहाँ रहेछ मैले थाहा नभयो, यसलाई थाहा नभएको ठाउँ कुनै पनि छैन। तानसिनको पुरै गल्ली गल्ली यसले चिनिएछ। यसलाई चाहिँ भाइरल तँलाई थाहा छ कि नि? यही हो, यतिमा टोक्ने यहाँ पो रहेछ त तानसिनको घुम्टेनिर।
यो माथिल्लो पेट्रोल पम्पबाट यता छरा जाने बाटोको यो घुम्टेनिर लुक्स हेयर डिजाइन भन्ने रहेछ।
कस्तो खानु त मुलेट
तँ चाहिँ नर्मल काट्दैन, यस्तै यस्तै गराएर कस्तो डिजाइन काट्छ तैँले सानो गराउँदा। ल यो भाइरल दोकान हो भने चिनेर उसले आएको है, त्यही अनुसारले काटिदिनु।
सानो काटिदिनु।
बाल चाहिँ लामै रहेछ के, महँगो बिक्छ होला तेरो बाल त यार।
दाइ
ल
माल फेरि किलो हुनुपर्छ कि एक बित्ताको हुनुपर्छ कि 1 किलो भएर बिक्छ, 1 किलो पनि कहिले पनि हुन्न।
हो र, लामो भयो बिक्छ।
लामो त बिक्छ, तर 1 किलो हुनुपर्छ, 1 किलो कहिले हुन्छ?
यता मुलेटमा
यो दुःखसँग यत्रो मेहनत गरेर पालेको काट्न पर्दाखेरि मन दुखेछ,
बुझेन।
खुसी छस् नि?
अँ खुसी।
ल एकदम ह्यान्डसम बनाइदियो है भैयालाई। यो बहुत लामो यात्रा गर्दैछ कि अब केही दिनपछि। यसको दारी चाइनिजको जस्तो छ, त्यही पनि काट्छु भन्छ। भनेपछि यो बेसी नै ह्यान्डसम बनेर जाने भयो कि यहाँबाट।
यो पनि त राम्रो बनाउला।
यो बल्ल ह्यान्डसम बन। अबदेखि नपालिस कपाल, फुले चाहिँ तैँले धेरै कपाल पालेर
होइन त्यस्तो
कपाल नपाल्ने, चट्ट यस्तै राख्ने, बल्ल राम्रो देखिन्छ। यो जम्मै बिग्रेछ त, यो धेरै ठुलो गराएको भएर कता कता बाट्ने बान्ने गर्दाखेरि खुम्चिएछ कि कपाल पुरै। अब कपाल काटेर भ्याइयो। मेरो भाइ बुढो भएछ, यसलाई चाहिँ झिल्के बनाएर पठाउनु परेछ। यसको चाहिँ यो सेतो ढाक्नको लागि कालो मेहन्दी पनि लाउनु पर्ने भयो। कसो गरी छन् भने जस्तो हो कि यो।
भोलिको पर्सि
यो भिडियो हाल्न यो तेरो छोरा नातिले पनि भविष्य हेर्छन् के, मेरो बाबा चाहिँ यस्तो कपाल फुले रहेछ सानैदेखि भनेर हेरौँ नि, हलो जस्तो टाउको गराइसक्यो जम्मै जता पाइ बाँधेर कपाल।
बस्छ न दुई दिन के जान्छ।
अन्त छोरो यसको ओठा कालो भएको के भएर अरे?
के भएर त
मुखमा बिर्को लगाएर चुसेछ, त्यहाँबाट जुङ्गा कालै भएछ। मेहन्दी बनाउनु लाग्छ भाइ।
किन त यस्तो नदेखाउनु।
ल अब यसको कपालमा पेन्ट हान भाइ।
आइरिक्स पनि हुन्छ, त्यसमा मसिन हो,
छ कि नै
मसिनले खाइसकेपछि।
ल हामी चाहिँ भाइको भाइरल कपाल काट्ने दोकानबाट कपाल काटेर डेन्टिङ पेन्टिङ गरेर हामी निस्क्यौँ है साथीहरू। अब कहाँ जाने पहिला ल भन?
पहिला अब कता जाने, नुहाएर कपडा किन्न जाने,
नुहाएर जाने त रात पर्छ नि, कहाँ नुहाउने हो अहिले उज्यालोमा? हामी त यस्तै त पनि जाने।
यत्तिकै जाने।
अब हामी जान्छौँ कपडा किन्न होइन? कपडा कहाँ?
जुत्ता किन? जुत्ता यहाँ पाइन्छ कि राम्रो?
यसलाई थाहा छ क्या जुत्ता पसल कहाँ छ राम्रो?
ग्यालेक्सी।
ग्यालेक्सी फुट वेयर। तेरो साथी हो, किन बोलाएनस्? गेम खेल्नु भनेछन्। ल अब हामी यहाँबाट गौरीशङ्कर छौँ, ऊ यहाँबाट निस्केर हामी ग्यालेक्सी फुटवेयरमा जुत्ता किन्छौँ पहिला है। भाइ अबदेखि कपाल नपालेस् है, जम्मै खुम्चिएर त्यो टेलिकटको कपडा जस्तो भयो कि तेरो कपाल, हो कि नै? त्यही भएर अबदेखि कपाल नपालेस्, चिटिक्क परिस्। अब चाहिँ यो मेरो भाइलाई चाहिँ एकदमै टाढै पठाउँदैछु मैले केही दिनपछि, लगभग 4-5 दिनपछि।
अहिले चाहिँ भन्दैनौँ होइन कहाँ पठाउने के गर्ने भन्ने कुरा। आजको भिडियोमा हामीले चाहिँ यहाँ यसको डेन्टिङ पेन्टिङ र के अरे सपिङ मात्रै हुन्छ होला सायद। त्यसपछि अब कहाँ जाँदैछ के गर्दैछ भन्ने कुरा अरू भिडियोमा आउने नै छ। च्यानललाई सब्सक्राइब गरेर प्रतीक्षा गर्नु होला है साथीहरू। हामी चाहिँ यसरी उकाली चढेका छौँ जुत्ता पसलमा जानको लागि है। लोकेसन हेर्नु है साथीहरू, कहाँबाट जाने रहेछौँ हामी। यहाँ चाहिँ एकदमै भाइरल जुत्ता पसल बाबु यो। भाइरल होइन, यसले चाहिँ भाइरल
काट्यो।
कपाल काट्ने ठाउँ भनेर लिएर गयो त्यत्तिकै। के को भाइरल नि, आफ्नो मात्रै भाइरल रहेछ यसको।
होइन दाइ, बाहिर लान्छ।
त्योभन्दा भाइरल त अरू छन् नि। मैले त्यहाँ आजभन्दा 8-9 वर्ष अगाडि त्यो खोल्दाखेरि डेकोरेसन गरेको मैले देखेको थिएँ। खुलिसकेपछि एकपटक मैले त्यहाँ कपाल काटेको, अनि त्यहाँ छोडेँ मैले। त्यहाँ भाइरल कपाल काट्ने भएन र त्यति। ल यो चाहिँ बिपी चोक, यहाँदेखि यहाँ मासु घर अरे, यहाँ मासु घर,
ठ्याक्कै अगाडि हो भाइ ग्यालेक्सी।
यो अगाडि ग्यालेक्सी फुटवेयर। यहाँ जुम गरेर देखाइहाल्छु है मैले पुग्नभन्दा अगाडि। हेर्नु है साथीहरू, ल जाऊँ। टेन टेन हामी चाहिँ ग्यालेक्सी फुटवेयरभित्र आइपुग्यौँ। यहाँ चाहिँ हामीले यसरी जुत्ता हेर्छौँ। भाइ कस्तो खालको लाउने भन्, मैले रोजिदिएँ भने त्यसलाई फेरि यस्तो पनि रोजिदिन्छु फेरि। यहाँ रोजी रोजी जुत्ता हेरेर भाइले किन्छ। कस्तो खालको लाउँछस् ल भन्। एउटा चाहिँ एकदम राम्रो किन होइन, यसो डेटिङ सेटिङ जाँदाखेरि लाउनलाई, अरू त अब जस्तो लाए पनि हुन्छ। ल साथीहरू, मैले चाहिँ यसलाई रोजाउँछु पहिला, अनि त्यसै कस्तो किन्छ र यसको चोइस कस्तो रहेछ म अन्तिममा देखाउँछु है त। मन नपर्दाखेरि सक्कल यस्तो गराउँदैछ यसले।
होइन दाइ, म जुत्ता
ल भाइले चाहिँ एक जोर यो जुत्ता मन परायो, अर्को चाहिँ फेरि यो नाइकको एक जोर यो, एक जोर यो। यति भएपछि भाइ चाहिँ झिल्के बनो, कपालमा पेन्ट हानो, सबै कुरा ठिक छ होइन। अरू केही चाहिन्छ?
अरू त के छ?
ल अब जाऊँ यो हिसाब किताब गरेर दुई जोर जुत्ता चाहिँ भाइले किन्यो। यहाँ फेरि चाहिँ यो फिक्स प्राइस हुने रहेछ। गोल्ड स्टारको यो जुत्ता चाहिँ मन पराएन मलाई, चाहिँ यो मन परिरहेको थियो, यो मन पराएन। फिक्स्ड प्राइस रहेछ फेरि। चप्पल सक्स सबै भयो। अब अझै बाँकी छ होइन भाइ सपिङ गर्न? ल साथीहरू, हामी चाहिँ यहाँबाट निस्क्यौँ जुत्ता किनेर, अब अरू सपिङ गर्न जान्छौँ। ल बहिनी म्याडम ल है, फेरि कपडा सपिङको लागि कहाँ जाने अरे छोरो? यसले जम्मै थाहा छ, यो हाम्रो आज गाइडर हो के।
फेसन फेन्सी
ठ्याक्कै विशाल बजार चोक है। ल साथीहरूलाई हेर्नुहोस्, यहाँ हाम्रो फेरि सपिङ हुन्छ दह्रो फेरि, अब के कुरा गर्नु।
बाइक।
ल अब हामी छिर्यौँ यहाँ। ल आइयो हामी यहाँभित्र। अब के किन्छ भाइले हेरौँ है। यहाँ बहिनी एकजनाले बहिनी लुकिङ, यहाँ चाहिँ 800देखि सुरु भयो है। भाइ दुई चारवटा जाँगे लान्छस् र किन? ल ल तिमी लुक है, मैले खिच्दैछु, तिमी लुक न अनि। ल यहाँ चाहिँ 400, 1000, 1100। तैँले प्यान्ट किन्छस् कि के किन्छस्? भाइ ल हेर्नु है साथीहरू, यहाँ चाहिँ चेन्जिङ रुम छ। कपडा जति यहाँ लिएर आइज, भित्र बसेर लगा, कुन चाहिँ लगाउँदा राम्रो देखिन्छ त्यही किन्ने। ल ल साथीहरू, अब चाहिँ यहाँ अब अलिकति सपिङ गर्छौँ, त्यसपछि हामी लगभग सकिन्छ होला आजको सपिङ। दुई चार जोर कपडा किन्छ। भाइ चाहिँ ठुलो लामो यात्रा गर्दैछ, केही दिनपछि म त्यो भिडियो पनि बनाउँछु। दुई चार दिनपछि भाइ बल्ल जाने हो। आज चाहिँ सानोतिनो सपिङ गर्नको लागि भाइ चाहिँ यहाँ आएको हो मयमनसिंह।
म सपिङ गराउँदैछु है साथीहरू। ल ल जाउँ, सपिङ चाहिँ यति भयो। अहिले फेरि यो नेक्स्ट जेनमा जान्छौँ। यहाँ अलिक स्ट्यान्डर्ड कपडा किन्न पऱ्यो कि फेरि। खै साउजी खै हेत्तेरी। ल भाइले चाहिँ यो पाइन्ट मन परायो जस्तो छ। अझै सकिएको छैन सपिङ गरेँ। सपिङ गरेर अन्तिम भइसकेपछि रुममा गएर के के किन्यौँ हामीले भनेर देखाउँछौँ है साथीहरू। ल साथै जाने गरी सपिङ गर भाइले। सातो त गएको छैन नि। ल साथीहरू हामी चाहिँ सपिङ गरेर सकियो, नेक्स्ट जेनमा आइसकेपछि सकियो है। अब जान्छौँ रुमतिर। अब म रुममा गएर तपाईँहरूलाई देखाउँछु के के सपिङ गर्यो भाइले भनेर है त। ल साथीहरू हामी चाहिँ फाइनली रुममा आइपुग्यौँ। सपिङ चाहिँ के के भयो भाइ एकचोटि खोलेर देखा त सर। र के के किन्यो भाइले भन्ने कुरा म तपाईँलाई एकचोटि देखाउन चाहेँ। देखाउन नहुने हो फेरि यो किने त्यो किने भने किन देखाउनु, तर पनि यो सम्झना के दाइसँग सपिङ गर्दा यस्तो यस्तो किनेको रहेछु भनेर चाहिँ अहिले जहाँ जाँदैछ नि त्यहाँ गइसकेपछि पछि सम्झिन्छ के। त्यही भएर यो सबै समेटेर भिडियो बनाइसकेपछि किन अधुरो गराउने होइन, सबै देखाएर अनि भिडियो बनाउँछु अनि अपलोड गरिदिन्छु। अनि भाइलाई सम्झना पछि पछि हेर्छ, आज चाहिँ म दाइसँग यसरी सपिङ गरेको थिएँ भनेर सम्झना हुन्छ भनेर मात्रै यो बनाइरहेको, नभए यो सबैले देखाउनु पर्ने जरुरी चाहिँ थिएन। त्यही पनि बनाइहालेपछि किन हो समग्रमा सबै कुरा समेटिहालौँ भन्ने हिसाबले चाहिँ के के किन्नु भाइले भने एकैचोटि यहाँ देखाउँदैछ है, म तपाईँलाई देखाउन चाहेँ। ल चाहिँ भाइले के के किनेछ त आज भन्ने कुरो चाहिँ यहाँ मैले सबैलाई देखाउन चाहेँ। हाफ प्यान्ट एउटा होइन। ल सपिङ चाहिँ पुरा भयो है भाइको।
T shirt,
T short,
T shirt एउटा,
ल
यो दुईटा
चप्पल,
जुत्ता।
सक्स, जुत्ता, ल भयो नि, पुग्यो नि। अरू केही चाहिन्छ र?
बहुत
कतिको रमाइलो भयो त सपिङ गर्दा?
बेसन रमाइलो भयो।
सातो त गएन होला क्या? सातो गयो?
ग
ब्याग किन्ने भनेको खै त?
ब्याग।
ब्याग त छ अरे। ल भाइको चाहिँ धन्य सातो गएन। लङ टुर जाँदैछ, कहाँ जाँदैछ के गर्दैछ भन्ने कुरा म चाहिँ अर्को भिडियोमा देखाउनेछु। यति भन्दै साथीहरू आजको मेरो भाइको सपिङ चाहिँ मैले गराइसकेँ, सकिसक्यो। लाउरे बनाएर मैले चाहिँ रुममा ल्याइसकेँ। आजको भ्लग चाहिँ मैले यहीँ अन्त्य गर्दै फेरि अर्को नयाँ टपिकमा मैले भाइ चाहिँ कहाँ जाँदैछ अनि के को लागि जाँदैछ भन्ने कुराहरू म सबै पछि फेरि डिटेलमा बताउनेछु। अहिलेको लागि यति नै, बाई बाई।